नमस्कार, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ म यहाँहरूसँग कृषकका कुरा, किसानका कुरा, कृषिका समस्याका कुराहरूसँगै यहाँहरूसँग जोडेको छु। आज म छुट्टै कुराहरू लिएर आएको छु। आजको कुरा छ व्यावसायिक तरकारी खेती। के हो त व्यावसायिक तरकारी खेती? व्यावसायिक तरकारी खेतीको बारेमा म यहाँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। व्यावसायिक तरकारी खेती भनेको व्यावसायिक रूपमा चाहिँ हामीले ठुलो चाहिँ फार्महरू सञ्चालन गरी ती फार्ममा वर्षभरि नै चाहिँ तरकारी बालीहरू लगाई ती तरकारी बालीहरूलाई ग्रेडिङ, प्याकिङ र आफ्नो लेबलिङसहित बजारीकरण गर्ने प्रक्रियालाई नै व्यावसायिक तरकारी खेती भनिन्छ। र त्यस्तै आज म ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथलीमा अवस्थित कृषि विकास बहुउद्देश्य सहकारी संस्था कुमारी पार्टीको कृषि परियोजना टिकाथलीमा छु। यहाँ कृषिको व्यावसायिक कृषि उत्पादनहरू आफ्नै उत्पादनमा ग्रेडिङ गरी लेबलहरू लगाई त्यो उत्पादित तरकारीहरू प्याकेटिङ गरी सुपर मार्केटहरू त्यसै गरी आफ्ना बिक्री कक्षहरूमा बिक्री गरिँदो रहेछ। र यहाँ उत्पादन गर्ने सम्पूर्ण तरकारीहरू विषादीरहित तरकारीहरू रहेछन्। र व्यावसायिक तरकारी खेती को भ्यालीभित्रको 200 रोपनी जमिनमा फैलिएको यो कृषि परियोजना यहाँ 72 जना रोजगारी पाउनुहुँदो रहेछ। र त्यसै गरी यहाँ 183वटा प्लास्टिक घर र झन्डै झन्डै 96वटा गाई पालन पनि रहेछ। र यो व्यावसायिक तरकारी खेतीमा उत्पादित तरकारीहरू विषादीरहित तरकारी भनेर कृषि फ्रेस ब्रान्डमा प्याकिङसहित बजार जाने गर्दोरहेछ। र यहाँ हामीहरूले देखिरहेको छौँ तरकारीहरू धमाधम प्याकिङ भइरहेको छ। विषादीरहित यस प्लास्टिकमा विषादीरहित तरकारी भनेर लेखिएको छ। र व्यावसायिक फार्म भनेको कसरी सञ्चालन गर्नुपर्छ यहाँहरू समक्ष म केही कुराहरू राख्न चाहन्छु। व्यावसायिक तरकारी खेती भएको सर्वप्रथम हामीले कार्ययोजना बनाउनुपर्छ। कार्ययोजना भनेको के हो त? जस्तै हामीले घर बनाउँदाखेरि नक्साहरू बनाउँछौँ, एउटा पहिला हामीले कागतमा घर बनाउँछौँ र त्यो कागतको बनाएको घरहरूलाई बिस्तारै हामीले पूर्णता दिँदै ठुलो एउटा बिल्डिङ र एउटा भवनको रूपमा परिणत गर्छौँ। त्यसै गरी हामीले पनि व्यावसायिक कृषि चाहिँ तरकारी खेतीलाई पनि पहिला हामीले कागतमा चाहिँ काम गर्छौँ। तर कागतमा काम भनेको के हो त? कार्ययोजना, यो वर्षभरि मैले के के लगाउने, कुन कुन ठाउँमा कति कति बालीहरू लगाउने भनी चाहिँ हामीले कार्ययोजना गर्छौँ। र त्यो कार्ययोजनामा कति कमाउने र त्यो चाहिँ भन्ने कार्ययोजनाहरू पनि त्यसैमा समावेश भएको हुन्छ। एउटा बालीहरू लगायो, त्यो बालीहरू असफल हुने बित्तिकै अर्को बाली के लगाउने भन्ने पनि कार्ययोजनामै समावेश भएको हुन्छ। यो चाहिँ मैले कार्ययोजनाको बारेमा यहाँहरूलाई सामान्य एउटा जानकारी मात्रै दिएँ। त्यसको अलावा जग्गाको रेखाङ्कन भनेको कुन बाली कहाँ लगाउने हो, बालीको नेचर अनुसार ठाउँ पनि हामीले छनौट गर्नुपर्छ। पानी अलिकति चिसो माटो मन पराउने बालीलाई अलि चिसो माटो भएको ठाउँमा, अनि त्यस्तै सुक्खा मन पराउने बालीलाई अलि सुक्खा भएको ठाउँमा र घाम धेरै लाग्ने चाहिने बालीलाई अलि घाम धेरै लाग्ने ठाउँमा र घाम कम भए पनि हुने बालीलाई अलि घाम कम भए पनि हुने ठाउँमा लगाउनु पर्नेछ। यो चाहिँ जग्गाको रेखाङ्कन भयो। अब त्यो चाहिँ त्यसपछि क्रप क्यालेन्डर भनेको के हो त भन्दाखेरि वर्षभरि लगाउने बालीहरूको बाली पात्रो। काउली रोप्यौँ, काउली सकेपछि के रोप्ने? काउली सक्यो मैले बकुल्ला रोपेँ, बकुल्ला सकेपछि के रोप्ने? फेरि त्यसै गरी वर्षभरिमा बढीमा 4 बाली लगाउने, होइन भने कम्तीमा पनि 3 बाली लगाउने चाहिँ क्रप क्यालेन्डर हामीले तयारी बनाउनुपर्छ। र यसरी क्रप क्यालेन्डर बनाइसकेपछि मिश्रित बाली प्रणाली, यहाँ यो फार्ममा पनि मैले यही नै देखेँ। मिश्रित बाली प्रणाली भनेको के हो त? एउटा अन्तर्बाली, एउटा बालीभित्र अर्को बालीहरू पनि लगाएको रहेछ। जस्तो काउली बन्दा रोप्यो, काउली बन्दाहरूले पुरा माटो जमिन नढाकन्जेल भित्री बालीको रूपमा चम्सुरो, पालुङ्गो, मेथी, धनियाँको साग बालीहरू लगाउन सकिन्छ। त्यो भित्री बालीहरू बास्ना आउने बाली भयो भने धेरै राम्रो हुन्छ। बास्ना आउने बाली भन्दा चम्सुरको बास्ना आउँछ, पालुङ्गो, धनियाँ, मेथी, सुप यस्ता सागहरूमा किराहरूले मन पराउँदैन। त्यस्तै गरी आलीहरूमा कलर भएका तरकारी बालीहरू लगाउँदा पनि धेरै राम्रो हुन्छ, रोग किराहरूबाट जोगाउन सकिन्छ। कलर भएको चिजहरूमा किराहरू बस्न आउँदैन। जस्तो चुकन्दर रातो पात गरेको चाहिँ बन्दा, रातो पात गरेको चाहिँ रायोको सागहरू बोर्डरको रूपमा हामीले लगाइदियौँ भने पनि धेरै चाहिँ हदसम्म किराहरूलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ। मैले यहाँहरू समक्ष चाहिँ क्रप क्यालेन्डरका कुरा अनि त्यसै गरी भित्री बालीका कुराहरू राखेँ। व्यावसायिक तरकारी खेती सफल हुनको लागि चाहिँ बाली असफल हुने बित्तिकै अर्को बालीको पनि जो गरी बसिरहनुपर्छ र कुनै पनि बालीहरू मौसम अनुसार असफल हुन गइयो भने तत्काल बाली परिवर्तन गरेर म यो बालीपछि अर्को बाली लगाउँछु भन्ने पनि तयारीमा बस्नुपर्छ। अनि उत्पादन लागत कम गराउनको लागि जिरो टेलरिङ जस्तै रामतोरिया, हामीले रामतोरिया बाली लगायौँ, रामतोरियाभित्र हामीले फेरि खोर्सानी सुरुमा हामीले भेडे खोर्सानी लगायौँ, भेडे खोर्सानीभित्र रामतोरिया अनि रामतोरियाभित्र फेरि पछि केराउ लगाइन्छ। कसरी यो कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम हामीले मेन बालीको रूपमा भेडे खुर्सानी लगायौँ। भेडे खुर्सानी हामीले वैशाखमा लगायौँ, जेठ असारमा मध्य उत्पादन भयो। अनि त्यही भेडे खुर्सानीको बिचमा गएर पर्ने गरी फेरि हामीले रामतोरिया लगायौँ। भेडे खुर्सानीको बोटहरू बुढो भयो, पानी सहन सकेन, बिस्तारै गयो, रामतोरिया उत्पादन दिन थाल्छ। अनि रामतोरियापछि हामीले फेरि भदौ असोज पुगिसकेपछि केराउ लगाइदिने, त्यही रामतोरियाको बोट थाक्रो हुन्छ, त्यसमा चढेर केराउहरू उत्पादन हुन्छ। यो गर्दाखेरि चाहिँ हामीले वर्षभरि जग्गाको खनजोत नगरिकन हामीले तीन बाली खान सक्छौँ। र घुम्ती बाली अन्तर्गत हामीले कोसे बालीलाई पनि रामतोरियाभित्र लगाएर जग्गाको भौतिक अवस्थाहरू पनि हामीले सुधार गर्न सक्छौँ। यो परियोजनाको सम्पूर्ण यहाँ हामीले हेरिरहेका सबै यो मैले बताइरहेका कार्यक्रमहरू पनि यही कृषि परियोजनाभित्र गरिराखेकै कार्यक्रमहरू रहेछ। यो कृषि फ्रेस विषादीरहित उत्पादन यहाँ कहाँ कहाँ बिक्री हुँदो रहेछ भनी मैले यहाँहरू समक्ष चाहिँ जानकारी गराउँदा सानेपामा खरीको बोट, त्यसै गरी महाराजगञ्जमा नारायण गोपाल चोक, लगनखेलमा तरकारी बजारभित्र र यो यसैको उत्पादन चाहिँ क्षेत्र टिकाथलीमा पनि विषादीरहित तरकारी उत्पादनको आफ्नो बिक्री कक्षहरू राखी आफै बिक्री वितरण भइरहेको छ। र यहाँ लगाइएका सम्पूर्ण बालीहरू भित्री बाली अनि मिश्रित बाली अनि त्यस्तै सबै बालीहरू सिजन अनुसारको सम्पूर्ण तरकारी बालीहरू लगाइएको छ। यहाँबाट उत्पादन भएका चिजहरू बिचौलियाका माध्यम नभई, दलालीका माध्यम नभई आफै बिक्री वितरण गर्ने चाहिँ प्रथाहरू यहाँ देखियो। र यहाँ उत्पादन भएका वस्तुहरू लिनको लागि मान्छेहरू कुन बेला खुल्छ, चाहिँ स्टलहरू कुन बेला खुल्छ, पसलहरू कुन बेला खुल्छ भनेर चाहिँ यहाँहरू समक्ष चाहिँ ढोकाहरूमा कुरेर बसेको पनि देखियो। र यहाँ उत्पादन भएका विषादीरहित तरकारीहरूको थुप्रै मागहरू छ र बजारहरूको व्यवस्थापनहरू गर्न नसकेको अवस्थाहरू पनि देखियो। र यहाँको उत्पादनले मात्रै नधानिने भएको हुनाले कृषि विकास बहुउद्देश्य सहकारी संस्था मार्फत साना किसानहरू जसले व्यावसायिक रूपमा तरकारी खेती गर्न खोज्छन् उहाँहरूलाई ऋणहरू उपलब्ध गरे उहाँहरूले उत्पादन गरेको विषादीरहित तरकारीहरू उहाँहरूसँग पनि कलेक्सन गरी बिक्री कक्षहरू मार्फत बिक्री गरिँदै आएका कुराहरू पनि यहाँहरू समक्ष मैले राखेँ। र व्यावसायिक तरकारी खेतीका चुनौती, सबभन्दा ठुलो चुनौतीहरू के थियो त भन्दाखेरि बजार हाम्रो खुल्ला बोर्डरको कारणले चाहिँ तरकारीहरू अलि महँगो भएको अवस्थामा हाम्रो छिमेकी राष्ट्र भारतबाट सम्पूर्ण तरकारीहरू आउने र तरकारीहरू अलिकति चाहिँ सस्तो भएको अवस्थामा चाहिँ ती तरकारीहरू यहाँ नआउने सबैलाई विदितै छ। त्यो छिमेकी राष्ट्रबाट आएका तरकारीहरूले हाम्रो यहाँ उत्पादन किसानको उत्पादन लागतहरू बढी पर्नका कारणले हाम्रा उत्पादनहरू महँगो भई बिक्री गर्न नसकेको अवस्था। अर्को अवस्था भनेको हाम्रो उत्पादनले बजारहरू लिन नसकेको, उपभोक्ता र उत्पादनकर्ता बिचको झन्डै झन्डै 150% को मार्जिन जस्तो देखिन्छ। र यदि होलसेलमा 20 रुपियाँमा फालेको चिज उपभोक्ताले किनेर खाँदाखेरि 60 रुपियाँ परेको देखिन्छ। र सहकारीको माध्यमबाट खेती गर्दाखेरि डाइरेक्ट उत्पादनकर्ता र उपभोक्ता बिच चाहिँ लिङ्क भएको देख्दा सबभन्दा ठुलो चाहिँ यहाँ चाहिँ बिचौलियाहरूको चलखेलहरू नभएको र आफ्नो उत्पादन सहकारीका सदस्यहरू मार्फत अथवा आफ्ना स्टलहरू मार्फत डाइरेक्ट उपभोक्तासम्म बिक्री गर्न सक्षम रहेको रहेको यस संस्थाको कार्यप्रति धेरै गौरव लाग्यो। यदि सबैले यसको सिको गर्ने हो भने गाउँ गाउँमा रोजगारी, गाउँ गाउँमा सहकारी, अनि त्यसै गरी आफ्ना छोराछोरीहरूलाई विदेश जाने, अनि त्यसै गरी सानोतिनो जागिरको लागि साउको ढोकाहरू ढकढकाउनु पर्ने अवस्था आउँदो रहन्छ भन्ने कुराहरू चाहिँ यस संस्थाको क्रियाकलापहरूबाट छर्लङ्ग देखिन्छ। यसै क्षेत्रका 72 जनाले रोजगारी पाउने भनेको यो चान्चुने कुराहरू होइन, यो सरकारले पनि व्यवस्था गर्न सक्ने कुरा होइन। सहकारी माध्यमबाट यति ठुलो व्यवस्था भएको देख्दा धेरै खुसी लाग्यो। यसको 2068 सालबाट स्थापना भएको रहेछ। अहिले झन्डै झन्डै यो 6 वर्ष यसको चाहिँ कार्य सञ्चालन भएको पुग्न लागिसकेको रहेछ। अहिलेसम्म यो संस्थाको क्रियाकलाप एकदम राम्रो सन्तोषजनक रहेछ र दैनिक चाहिँ 30 देखि 50 हजारसम्मको चाहिँ दैनिक बिक्रीहरू आफ्नो उपभोक्ताहरूलाई उत्पादनकर्ताले डाइरेक्ट उपभोक्ताहरू समक्ष पुर्याउने गरेको रहेछ। यस्तो कार्य सबै क्षेत्रमा गर्दै गइयो भने यस्तो कार्यहरू सबैले गाउँ गाउँमा सहकारीको माध्यमबाट गरियो भने हाम्रा उपभोक्ताहरू पनि विषादीरहित ताजा खान पाउँथे भने र ठगिने माध्यमहरूबाट पनि उनीहरू मुक्त हुन्थे र उत्पादन गर्नेले पनि जसले माटो छोएर उत्पादन गरेको थियो उसले पनि आफ्नो माल सामानको उचित मूल्य पाउँथ्यो र यसको अनुसरण सम्पूर्ण कृषकहरूको लागि चाहिँ उदाहरणीय छ भन्दै आजको कार्यक्रमबाट म यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।